प्रशस्त प्रचलित भइसकेपछि हामी यहीँबाट सुरु गरेका हौँ। तर 60को दशकको अन्त्यमा हाम्रो सिनेमा सम्बन्धी मिटमा चाहिँ merocinema.com भनेर filmykhbar.com भन्ने चाहिँ सुरु भइसकेका थिए, जो 60कै दशकमा थिए, जो मार्फत अहिले हामी सबै अनलाइन मार्फत समाचार प्रवाहित गर्न जति सहज ठान्छौँ, जति छिटो छरितो छ, त्यो चाहिँ हाम्रो 60को दशकबाटै सुरु भएको हो। र मनोरञ्जन क्षेत्रमा सबैभन्दा पहिलो चाहिँ यही merocinema.com र filmykhbar.com नै हुन्। यो 70को दशक भनेको चाहिँ कस्तो हो भने आशा निराशा सबैको दशक हो। इन्टरनेटले गर्दा हामी धेरैतिर बाँडियौँ, इन्टरनेटले गर्दा हामी धेरै सहज भयौँ, इन्टरनेटले गर्दा वेब पोर्टलदेखि लिएर युट्युबसम्म, इन्स्टाग्रामदेखि लिएर फेसबुकसम्म सबै हामी त्यहीँ छौँ। सहज हो, तर विकृत जन्य कुरा धेरै आएको छ। खास गरी अनलाइनमा समाचारको पुष्टि नभइकन तुरुन्तै पोस्ट गरिदिइहाले, बाटोमा मोबाइल छ भने बाटोमा मोबाइलबाट समाचार पोस्ट गरिदिए भइहाल्यो। युट्युबमा भ्युवर बढाउने नाममा, अलिअलि डलर झरिहाल्छ भन्ने नाममा अन्टसन्ट शीर्षक राखेर त्यसको गुदी कुरोभन्दा अन्टसन्ट शीर्षकतिर बढी लाग्ने त्यस्तो प्रचलन एकदमै चल्यो, चलिरहेको पनि छ, भइरहेको पनि छ, अझै कति समयसम्म हुनेछ थाहा छैन, होइन? 70को दशक जे भए पनि हामी इन्टरनेट युगभन्दा चाहिँ फरक पर्दैन। 76 पछि जतिखेर कोभिड आयो, कोरोना आयो, त्यहाँपछि चाहिँ धेरै सञ्चार संस्थाहरूलाई अप्ठ्यारो पर्यो। खास गरी प्रिन्ट मिडिया आफैमा इन्टरनेटका कारणले गर्दा धकेलिरहेका थिए। त्यो कोरोनाले चाहिँ त्यसलाई सहजीकरण गरिदियो, धेरै पत्रिकाहरू बन्द पनि भए। त्यो अवस्थामा मैले आशा निराशा दुवैको दशक भनेको कारण चाहिँ मैले त्यो हो, किनभने धेरै हाम्रै रङका पत्रकारहरूले पनि जागिरबाट हात धुनु पर्यो। त्यो चाहिँ त्यही कोभिडका कारण थियो। त्यसले गर्दाखेरि आशा निराशाको वर्ष दशकका रूपमा मैले यसलाई वर्गीकरण गरेको हो। अब फेरि छापा माध्यम उठ्न सक्छ जस्तो मलाई लाग्दैन। रेडियो समेत कति बन्द भए, होइन? रेडियोको अडियो समेत युट्युबमा हाल्नुपर्ने अवस्था अहिले पनि छ। टिभीहरू कति बन्द भए सुरु भएर, लोकल टिभीहरू धेरै बढे, सरकारको नीति नियम कन्ट्रोल गर्ने सिस्टम भएन। कसैले व्यावसायिक स्वतन्त्रता खोज्दाखेरि त्यो गर्छु भनेर चाहने कुरा पनि होइन, सक्ने कुरा पनि होइन। त्यो हिसाबमा यिनीहरू पछाडि परे र सम्पूर्ण क्षेत्रलाई धक्का दिए जस्तै सञ्चार क्षेत्रलाई पनि यी चिजहरूले धक्का दियो। कतिपय पत्रिकाहरूको अवसान भयो। ती पत्रिकाहरू अवसान हुँदाखेरि हामीलाई कति घाटा पर्यो सुनिन्छ है, देखि कति घाटा पर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। नेपाली रङ्ग पत्रकारिताको इतिहास चाहिँ सम्पूर्ण पत्रकारिताको मूल मर्मसँगै गएको छ क्या, कहीँ पनि कमजोर छैन। मैले सुरुमै भने तपाईँ सबभन्दा पहिला यसमा गौरवान्वित हुनुहोस्, हाम्रो क्षेत्र बिना केही पनि हुनेवाला छैन। पहिला आफूलाई गौरवान्वित बनाऊ। जति हामीले पेलाइ खायौँ नि त्यो चाहिँ हामीले खाएको हो। पेज 3 भन्ने हिन्दी मुभी हेर्नुहोस्, त्यसमा देख्नुहुन्छ होला कति हेप्छ भन्ने कुरो। यो रङ्ग पत्रकारिता भन्ने चाहिँ यसो जाने, पार्टीहरूमा जाने, के गर्ने, हिरोले के गर्यो, हिरोइनले के गर्यो, को गर्यो, त्यो सकियो, त्यति हो, रमाइलो मात्रै हो भन्ने खालको छ। पत्रकारिता सबै पत्रकारिता नै हो, त्यसको विषय खोज्नै पऱ्यो, समाचार त्यसरी नै लेख्न परिहाल्यो, प्रभावित त्यसरी नै गर्नु परिहाल्यो भन्यो भने कहाँनिर कमजोर छ। अहिले तपाईँहरूले त्यो चाहिँ भोग्नु पर्दैन। अहिले त।